हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। धेरै नै ग्याप भयो है। अघिल्लो मैले त प्रोभाब्ली यहीँनिरै अघिल्लो हप्तादेखि बनाउनै पाएको छैन अथवा म एभाइलेबल पनि थिएन, भिडियो बनाउने कन्डिसन पनि थिएन। अनि यसको लागि रियल्ली सरी, कस्तो बिचमा इरेगुलर भएको छ, आफैलाई झ्याउ लागिसकेको छ है। तर अपडेट गरौँ गरौँ भन्ने नै हुन्छ सकभर, तर यस्तै भइरहेछ। प्लिज don't mind होइन। मैले एउटा टाइम पछाडि चाहिँ मैले रेगुलर नै गर्छु। यद्यपि मैले चाहिँ म्याक्सिमम् टाइम चाहिँ भनिसकेको हुन्छु होइन, एक हप्तालाई पुग्ने भनिसकेको हुन्छु। त्यो भएर चाहिँ होप कि तपाईँहरूले त्यही अनुसार फलो गर्नुभएको छ होला। मैले अघिल्लो हप्ता एउटा भनेको थिएँ, जबसम्म 2655 भन्दा माथि, 2655 क्रस गरिसके पछाडि चाहिँ स्टप लस लिनु, 2655 भन्दा माथिपट्टि बस्दासम्म चाहिँ, 2655 भन्दा तल क्यान्डल बस्यो भने स्टप लस लिनु, त्योभन्दा माथि बस्यो भने चाहिँ के गर्नु भनेको थिएँ मैले, त्यस पछाडि चाहिँ स्टप लस के अरे माथि बस्यो भने चाहिँ होल्ड गर्नु भनेको थिएँ है। अब के कति गर्नुभयो मलाई थाहा छैन, त्यही अनुसार गर्नुभयो भए चाहिँ बेटर छ, अझै पनि चान्सेस छ। किनकि आज हिजोसम्म 2661 थियो, आजबाट 2647 भनेपछि यसलाई आज हामी 2655 भन्दा बिलो बसेको मान्नुपर्छ है। नर्मली यो मैले किन भनिराखेको छु भने सिम्पली भन्छु है, यो करेक्टिभ वेभ हो, यो एबिसी, यो बी हो, बी हो, एबिसी है भनेको बुझ्नुभयो भएन? ए बी यो मध्येको चाहिँ 0 ए बी सी के भयो, इन्टरनल वेभ भयो, यो बी भयो है, यो बी भयो। अब चाहिँ झर्नेवाला चाहिँ सी हुन्छ। मैले के भनेको थिएँ यही हो है। त्यो भएर चाहिँ जस्तो मैले म्याक्सिममलाई चाहिँ मैले पोजिसन होल्ड गर्नु 2655 भन्दा एक्जिट लिनु भन्नुको कारण नै यही हो। अनि प्रोभाब्ली चाहिँ यो पेनिक बनायो नभन्नु है, मैले देखेको स्ट्रक्चर मैले तपाईँहरूलाई डिस्क्राइब गरे हो। अनि चाहिँ अब यहाँदेखि अब के बन्न बाँकी छ, अब सी बन्ने हो। सीमा कतिवटा वेभ हुन्छन्? सीमा पाँचवटा वेभ हुन्छन्। पाँचवटा वेभमा प्रोभाब्ली यो 1 2 अनि तल बन्ने अब चाहिँ के हुन्छ, 3 4 5 भनेर एउटा बटम लगाउँछ। यदि यही अनुसार गयो भने बटम। अनि किन 2578 भनेको छु भन्दाखेरि सी प्रोभाब्ली चाहिँ 2578 भन्दा तल बस्ला, तर नबस्न पाउने कन्डिसन पनि हुन्छ। त्यस्तो कन्डिसन तत्काललाई देखिँदैन, तल बस्न पाउँछ। अनि बाई पोजिसन लिनेहरू चाहिँ 25 ओसी पछाडि चाहिँ 2578 पछाडि चाहिँ रेडी भएर बस्नु भनेको थिएँ। अनि के गर्यो त भन्दाखेरि जबसम्म कुनै पनि वेभले हायर हाई तोड्दैन भने चाहिँ अबको इन्टरनल वेभमा जस्तो अब यो चाहिँ एउटा के बनायो, हाई बनायो यहाँनिर है। मैले सिम्पली तरिकाले भनिदिन्छु है। अब यहाँ हाई बनायो है, अब हाई बनायो, अब तपाईँको इन्ट्री चाहिँ भ्यालिड इन्ट्री भनेको चाहिँ ब्रेकआउट इन्ट्री कति बेला हुन्छ भन्दाखेरि चाहिँ ल यहीँनिर बढिहाल्यो भने पनि तपाईँको यहाँभन्दा यसलाई माथि गयो भने चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिएर माथिपट्टि बस्न थाल्यो भने चाहिँ मात्र हुन्छ, नै भने चाहिँ यहाँनिर पनि एउटा चाहिँ सानो के आउन सक्छ, यहाँनिर पनि एउटा सानो पुलब्याक आएर फेरि तल झर्न सक्छ। तर चाहिँ धेरै लेन्दी अब यहीँ नै आउँछ त म भन्दिनँ, आउन पाउने कन्डिसन हो, आउन पाउने कन्डिसन हो, तर पनि यहीँ नै आउँछ भन्न सक्दिनँ। तर चाहिँ यो मार्केटलाई हेर्दाखेरि, मार्केटको मोमेन्टम हेर्दा 2578 बिलो रहने चान्सेस हाई रहन्छ है, 2578 भन्दा बिलो रहने चान्सेस हाई रहन्छ। अनि मैले भनिहालेँ, यो चाहिँ इन्टरनल 1 2 यसले यो सीको लागि जुन सी भने मैले सी भने यो सीको लागि इन्टरनल 1 2 यसले सकायो कि झैँ लाग्छ मलाई, इन्टरनल 1 2 1 2 सकायो कि झैँ लाग्छ मलाई। त्यो भएर यसमा चाहिँ नर्मली के गरिदिनु भन्दाखेरि अब अझै पनि स्टप लस लिएर 100 पोइन्ट तल किन्ने विचार गर्नुभएको छ भने त्यो बेटर हुन्छ, अथवा स्टप लस लिइसके पछाडि चाहिँ बढिहाल्यो भने के गर्ने भन्दाखेरि चाहिँ यो ब्रेकआउटलाई कुर्ने, यो ब्रेकआउटभन्दा माथिपट्टि किन्ने, 2685 भन्दा माथिपट्टि कुर्ने है, त्यो बेटर होला। ओभरअल यही नै हो। मैले भोलि पर्सि भिडियो बनाउन पाएँ पाइनँ भन्ने कुरा फरक हो होइन, पाइनँ भने पनि ठिक छ, पाएँ भने पनि ठिक छ। ओभरअल चाहिँ म चाहिँ के कुरामा अलि कन्फिडेन्स छु भन्दाखेरि यो करेक्टिभ वेभ लम्बिनेवाला छ। मैले भनिराखेको चाहिँ असार मसान्त आसपाससम्म चाहिँ होइन, असार मसान्त छुन्छ या छुँदैन, असार मसान्तलाई टार्गेट बनाएको यो करेक्टिभ वेभ हो। बिचमा सानो पुलब्याकहरू आउला होइन, अनि तर यस पछाडि बन्ने वेभ चाहिँ यस पछाडि बन्ने वेभ यस जहाँसम्म जाला है, जहाँसम्म बन्ला यस पछाडि यसलाई यसको जहाँ बटम हुन्छ यो बटम चाहिँ फाइनल बटम हुनसक्छ अपकमिङ के भन्छ वेभको लागि, अथवा चाहिँ यो करेक्टिभ वेभको चाहिँ यो बटम भइदियोस् भन्ने चाहना पनि हो हुन्। र मेरो प्रोभाबिलिटी चाहिँ मैले के देख्छु भने अब आउने बटम नै लास्ट बटम होला, अथवा असार मसान्त अगाडिसम्म एकपटक एउटा सार्प राइज लिएर अनि असार मसान्तको लागि घटेर अनि त्यस पछाडि बल्ल एउटा मोमेन्टम भएको वेभ माथि जाने हो कि भन्ने कुरा हो होइन, मोमेन्टम भएको माथि र पनि म स्टिल भन्दैछु हाम्रो टार्गेट भनेको 3600 हो भन्ने कुरा चाहिँ नबिर्सिनु है। मिनिमम टार्गेट 3600 हो भन्ने कुरा चाहिँ तपाईँहरूले बिर्सिनु भएन है। यो चाहिँ भयो ओभरअल मार्केट। मार्केट साइडवेजमा छ, केही छैन, मार्केट साइडवेजमा छ। तपाईँहरू यहाँ किनेको भए चाहिँ व्यापक घटेको छ, तर यहाँ आसपासमा किन्नु भएको छ भने माइनस 5-6 अङ्कको डिफ्रेन्स आएको होला है। अनि ओभरअल मार्केट यही नै हो। मार्केटमा चाहिँ त्यस्तो भ्यालिड उ दिएर भ्यालिड भन्नाले सेटअप बनाएर एकदम पोटेन्सियल सेटअपमा चाहिँ होइन एउटा राम्रो ब्रेकआउट दिएको कुनै पनि स्क्रिप्ट अलमोस्ट छैन, छ होला धेरै, मेरो आँखा नपर्न पनि सक्छ, मैले बारम्बार भनेको हुन्छु है। कुनै पनि स्क्रिप्टहरू चाहिँ लगातार बढेको यहाँ हामीले भेट्न गाह्रो गाह्रो पर्छ। आज बढ्यो भने भोलि घटिदिने होइन। यहाँ चाहिँ रेगुलर रूपमा बढिराखेको स्क्रिप्ट कुनै पनि छैन। यसको मतलब चाहिँ मोमेन्टम पक्रेका स्क्रिप्टहरू त्यति धेरै छैनन्। भनिसके पछाडि तपाईँले हिजो किनेको स्क्रिप्ट आज बढ्ला भन्दा आज बढ्यो भनेर ओहो भनिहाल्नुपर्ने कन्डिसन किन पनि छैन भने त्यो स्क्रिप्ट चाहिँ मोमेन्टम लिएर माथि गएको छैन, भोल्युम लिएर माथि गएको छैन। एक दुईवटा होला नि, एक दुईवटा छन् होला होइन, एउटा छन् होला। त्यो भएर म सकभर चाहिँ बाई पोजिसनमा हात हाल्नु नहाल्नु। अनि एकजनाले आज भन्दै हुनुहुन्थ्यो, सर मेरो त 90% क्यासमा छु। ओके अलराइट बस्नु होइन। 100 पोइन्ट तल घटेर किन्नुभयो भने पनि त्यतिखेर चाहिँ अरूले के गर्ने बेला भन्दाखेरि चाहिँ अरूले इन्ट्री लिने बेला चाहिँ तपाईँले चाहिँ त्यतिखेर इन्ट्री बनाइसकेको, अरूले चाहिँ भ्यालिड इन्ट्री कुर्ने बेला चाहिँ तपाईँले इन्ट्री बनाइसकेको हुनुहुन्छ। अनि त्यति बेला किनौँला भनेर राखेको छु है हाम्रो पेड ग्रुपमा चाहिँ। त्यो भएर तपाईँले यो बुझिदिन जरुरी छ। अलमोस्ट म सेक्टरमा जबसम्म तपाईँहरूलाई मोमेन्टम आउँदैन तबसम्म मैले, किनकि कुनै पनि स्क्रिप्टहरू छ भने चाहिँ मात्र भन्ने हो कि होइन। अनि मैले अलि अलि पोटेन्सियल दिएको इन्भेस्टमेन्ट नै देखिरहेको छु, इन्भेस्टमेन्ट नै देखिरहेको छु। इन्भेस्टमेन्टले चाहिँ तपाईँहरूलाई चाहिँ अझै पनि जस्तो एनआरएनहरू होइन, एनआरएनले अझै माथि जाने सङ्केत दिइराखेको छ। यसको हल्ला भन्दा पनि अब के भनौँ, टेक्निकल्ली रूपमा पनि माथि जाला कि भन्ने कुरा छ यसमा है। टेक्निकल्ली एनआरएन त यो हो त है। अनि एनआरएन अझै माथिसम्म धकेल्छन् कि जस्तो देखिन्छ एनआरएन। अनि त्यस पछाडि चाहिँ अर्को भनेको सिएचडिसी सरी हाथोइको छ, हाथोइको पनि सेम कन्डिसन छ होइन, हाथोइ पनि धकेल्छन्, इन्भेस्टमेन्ट बढ्दा यो पनि बढ्छ। अनि सिएचडिसीको पनि मैले टार्गेट अलरेडी भनिदिइसकेको छु, यसलाई पनि माथि धकेल्ने देखिन्छ, त्यही अनुसार ट्रेड लिनु होला। एकदम रिस्क लिन सक्ने एपेटाइट छ भने मात्र लिइदिनु होला, नभए चाहिँ मैले भनेकै आधारमा चाहिँ नकिन्नु हो होइन। मैले सीमित मान्छेलाई भन्छु जसले चाहिँ मलाई चाहिँ रिस्क मैले डाइजेस्ट गर्न सक्छु भन्ने मान्छेलाई मात्र म चाहिँ ट्याक्कै यो किन्नु भनेर भनिरहेको हुन्छु। नभए चाहिँ मैले होइन यो पुस गरेको कम्पनीलाई मैले त्यति सजेस्ट गर्दिनँ र पनि चान्सेस छ चाहिँ म भनिरहेको छु है। त्यो बुझ्ने कुरा कसरी बुझ्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। यो चाहिँ भयो ओभरअल मार्केटको बारेमा। अब मार्केटको समरीमा जाउँ। समरीमा आज सेल साइड अलि स्ट्रङ हो, 2 4 3 3 2 3 2 सेल बराबर जस्तै छ, थोरै सेल साइडले जितेको छ भन्नु पऱ्यो, थोरै माइनसमै छन् है, माइनस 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 ओके। अनि एसएसएल उठाएको 1 100 हजार 10,000 लाख ओके, बेच्न पनि बेचे होला ए होइन छ। र यस्ता स्क्रिप्टहरू जस्तो एनआरएन रेगुलर रूपमा उठिरहेछ, ख्याल गर्नु होइन, सप्लाई कति छ पनि ख्याल गर्नु। फेरि यो चाहिँ भयो ओभरअल मार्केटको बारेमा। त्यस्तो भनिराख्नुपर्ने केही छैन। भोलि म भिडियो बनाउन सकौँला नसकौँला, यसैलाई फलो गर्नुभयो भने बेटर होला है, बेटर होला। मार्केटले अब नयाँ गभर्नर आएपछि कसरी रियाक्ट गर्छ भन्ने कुरा पनि छ होइन, त्यसलाई पनि एकदम ख्याल गर्नु। अब यसलाई नै यहीँ नै बटम बनाएर, यो बटम बनाएर माथि जाने चान्सेस अलि देखिँदैन। अनि यो तल आइरहँदाखेरि चाहिँ यहाँ मात्र अड्केला भन्न सक्ने कन्डिसन एक्कासी चाहिँ अनएक्सपेक्टेड न्युज आयो भने चाहिँ भन्ने कुरा हो, नभए चाहिँ न्युज त्यति राम्रो छैन, कन्डिसन राम्रो छैन मेन भनेको। अनि जियो पोलिटिकल कन्डिसन पनि खराब खराब के के गरिरहेछन्, के के गरिरहेछन् होइन। त्यो भएर मार्केट चाहिँ मैले ओभरअल हेर्दाखेरि, पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ यसले यो वेब 3 वेब सी सकाउँदासम्म एउटा वेब सी एउटा बटम बनाएर चाहिँ माथि जान टाइम लगाउँछ, साइडवेज जान्छ। भन्नुको अर्थ चाहिँ धेरै पनि घटिरहेको हुँदैन, धेरै पनि बढ्दैन हो र। यस्तै फर्स्ट आवरमा बढ्ने, लास्टमा घटिदिने, फर्स्टमा बढिदिने, लास्टमा घटिदिने, सानो सानो वेब क्रिएट गरिदिने होइन, अनि झुक्काइदिने म्याक्सिमम् हुन्छ यस्तोमा। मैले भनेको चाहिँ यदि अनएक्सपेक्टेड न्युज भन्नाले अनएक्सपेक्टेड अनि चाहिँ मार्केटलाई फेभरेबल न्युज नआउँदासम्म तपाईँहरू चाहिँ के रेडी हुनु पऱ्यो भने क्यास रेडी बनाउनु पऱ्यो। क्यास भनेको 2578 बिलो चाहिँ क्यास इन्जेक्ट हुने गरी जहाँसम्म जाला जहाँसम्म जाला 2578देखि चाहिँ तलपट्टि चाहिँ बाई पोजिसन बनाउने गरी तपाईँहरूले बस्दा बेटर होला। 2647 छ, 2578, 2578 त आइसक्यो त है। भनिसके पछाडि चाहिँ अब विचार गर्नु यसमा चाहिँ होइन म होल्ड गर्न सक्छु, म मिड टर्म सोचे हो भने चाहिँ ठिक छ, वेबसीलाई कम्प्लिट हुन दिनु होइन। त्यस पछाडि मार्केट आफै बढ्ने हो, बढ्दाखेरि तपाईँको रिकभर नहुने चान्सेस हुँदैन होइन। धेरैजनाले चाहिँ आइपिओ के गरौँ भनेर सोधिराख्नुहुन्छ, आइपिओ केही गर्ने होइन, राखिदिने हो। अब तपाईँहरूलाई पैसा चाहियो भए चाहिँ निकाल्ने, आइपिओलाई त किन लोभ गरिराख्नु पऱ्यो होइन। ओके, केही छैन, ओभरअल नै यही भयो। जिआरडिबिएल एमएलबिएस ठिक छ, हिर्डी बिएचपिएल एलइसी ठिक छ, अलराइट, केही छैन है, केही छैन। होल्ड गर्न सक्नेले होल्ड गर्नु, स्टप लस लिएर स्टप लस लिने कन्डिसन चाहिँ मैले भनिहालेँ कि त यो सानो वेब हेर्ने हो कि, सानो वेब भनेको 2684भन्दा माथिपट्टि गयो भने चाहिँ यसले के हुन्छ, यो वेबले चाहिँ हायर हाई फाल्यो भन्ने हुन्छ है, हायर हाई ब्रेक गर्यो। त्यस पछाडि चाहिँ अनि मैले यहाँ चाहिँ भनेको थिएँ, मैले चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ योभन्दा माथि जान्छ तर कहाँसम्म जान्छ भन्ने थियो। मेरो चाहिँ एटलिस्ट पनि यसले यहाँबाट चाहिँ 100 अङ्क पचाउँछ कि भनेको यो पनि पचाएन है, यतिमै उ भयो, यतिमै भनेको 2770सम्म, 26 2750 भनेको थिएँ मैले, 2750 अराउन्ड भनेको थिएँ। तर चाहिँ मेरो एक्सपेक्टेसन पर्सनल्ली भन्दाखेरि चाहिँ तपाईँहरूलाई 2750 भनेको एक्सपेक्टेसन चाहिँ मेरो 2770सम्म जान्छ कि जान्छ कि धकेलिन्छ कि जस्तो थियो, किनकि यहाँ एबिसी प्याटर्न क्रिएट हुनुपर्ने नै थियो नि त। यहाँ एबिसी हेर्नु त, एबिसी भयो नि त, एबिसी प्याटर्न गर्नुपर्ने थियो। अनि त्यो भएर चाहिँ मार्केटले एज एक्सपेक्टेड नै नाचिरहेछ भनिसके पछाडि अब यसले सीको लागि नजाला भन्ने कन्डिसन छैन है, सी कहाँसम्म जाने हो, तन्किने हो होइन भन्ने कुरा हो। अब यसमा ए तन्क्या भएर ए अलि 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 सार्प भएर सी चाहिँ अलि जस्तो यो हाम्रो ए सार्प छ नि त, ए सार्प छ अनि सी चाहिँ अलि अलि कन्सोलिडेटेड टाइपको होइन, थोरै बढ्ने थोरै घट्ने थोरै बढ्ने घट्ने गर्दा गर्दै पनि तपाईँको घटिराख्नेवाला टाइपको भइदिन्छ कि भन्ने हो। अनि लम्बा जान्छ कि भन्ने कुरा पनि हो। Let's see, हेर्न बाँकी छ धेरै। जो जसले फलो गर्नुभएको छ उहाँहरूलाई के राहत मिल्यो कि झैँ लाग्छ आजको भिडियोले। अलराइट, मैले भिडियो यति नै बनाएँ। Thank you for watching. होइन, मिलेसम्म म डेली नै अपडेट गर्ने ट्राई गर्छु, तर चाहिँ मिलिरहेको छैन, के के मिल्दैन त्यही त हो होइन। फुल टाइम ट्रेडर भइकन पनि गाह्रो छ, म्यासेजहरू आउँछ, के के आउँछ, कहाँ भेटौँ भन्ने हुन्छ, के कसो ल यहाँ भेटौँ नि त सर भन्ने हुन्छ, अनि त्यस पछाडि भेट्न गयो अनि टाइम त्यहीँ लिइदिन्छ। यस्तै छ, केही छैन। अब अर्को कुरा के हो भने मैले इन्फर्मेटिभ होस् भनेर स्टार्ट गरे हो च्यानल होइन, अर्को च्यानल गयो, त्यस पछाडि पनि मलाई हल्का जाँगर चाहिँ मर्या हो, केही छैन। म यसैमा ट्राई गर्ने छु, मैले मसँग टाइम हुँदासम्म होइन। ओके, आजलाई यति नै भयो है त।